आज साउन गते चितवनमा रेलमार्ग सर्वे गर्न आएको कर्मचारीहरूको गाडी स्थानीयले नियन्त्रणमा लिएर आगजनी गरेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुनेछ। यो दृश्य तपाईहरुले नजिकबाट निहाल्नुहोला। रेलमार्ग बन्ने हल्ला आइरहेको छ, कताबाट बस्ती जाने हो, कसो घर जाने हो भन्ने कुराले भरतपुरवासीहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। यही बीचमा आज सर्वे गर्न आएको गाडीलाई, टिमको गाडीलाई स्थानीयले नियन्त्रणमा लिएर आरएच कन्सल्टेन्सीको गाडीलाई स्थानीयले नियन्त्रणमा लिएको यो दृश्य तपाईहरुलाई देखाउन चाहन्छु। आज बुधबार दिउँसो भरतपुर महानगरपालिका वडा नम्बर 7 मा पुगेको आरएच कन्सल्टेन्सीको गाडीलाई स्थानीयले नियन्त्रणमा लिएको अवस्था छ। तपाईहरुले यो म्यासेज, यो खबर हेर्न सक्नुहुनेछ। प्रस्तावित रेलमार्ग जो कृष्णपुर सुन्दर टोलका बासिन्दाहरूले रेलमार्ग सर्वेमा खटेका कर्मचारीहरूलाई लखट्नुका साथै गाडी समेत नियन्त्रणमा लिएको दृश्य तपाईहरुले हेर्दै हुनुहुन्छ। भरतपुर महानगरपालिका 7, 8, 8 र 9 को घना बस्तीबाट रेलमार्ग सर्वे गर्न, रेलमार्ग बन्ने कुरा छ, सर्वे गर्न आएको टोललाई बासिन्दाहरूले लखेटेको दृश्य तपाईहरुले देख्न सक्नुहुनेछ। यो किन सिर्जित भयो, यो घटना किन घटिरहेको छ भन्ने कुरामा राज्य सम्बन्धित निकायले मनन गर्न सकोस्, गहन रूपमा समीक्षा गर्न सकोस्। नागरिकलाई कसरी के गर्न सकिन्छ एउटा सामूहिक रूपमा छलफल गरेर एउटा दीर्घकालीन रूपमा यस्ता विकासका अभियानहरू चल्दै गर्दा स्थानीय निकाय, स्थानीय क्षेत्र, स्थानीय सरकार छ, ओडा छ, समन्वय गरेर के गर्दा बेटर हुने हो, कताबाट लाँदा राम्रो अझ हुने हो, जनताका जग्गा घर उठीबास लगाउँदैमा पनि त समस्याको समाधान होइन। त्यसकारणले नागरिकलाई पनि खुसी बनाउँदै विकासका अभियानहरू सञ्चालन हुनुपर्छ भन्ने हो। एउटा मात्रै घर जाने कुरा होइन, यहाँ सयौँ घरको उठीबास हुनेवाला छ, सयौँ घरहरू विस्थापित हुनेवाला छ, सयौँ घरहरू भत्किनेवाला छ। दुःख सङ्घर्ष गरेर आफूले जोडेको सम्पत्तिमा आज यसरी रेल आउने कुराले उहाँहरू रेल बन्ने कुरामा दुखी पनि होइन, तर कसरी हुन्छ नागरिकका घर पनि नजाउन्, जग्गा पनि नजाउन्, बन्ने सार्वजनिक ठाउँबाट कताबाट खाली छ त्यताबाट बनाइदिएर राम्रो हुन्छ कि भन्ने स्थानीयहरूको माग हो भन्ने हामीले बुझ्न सक्छौँ। त्यस कारणले यो म्यासेज सबैतिर पुगोस्। आज भरतपुर महानगरपालिका 7 घटेको एउटा घटना, कन्सल्टेन्सीको गाडीलाई स्थानीयहरूले नियन्त्रणमा लिएर आगजनी गरेको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। फेरि यस्ता घटनाहरू नघटुन्, यस्ता घटनाहरू नघट्न सम्बन्धित निकाय, सम्बन्धित प्रशासनले, सम्बन्धित जस यो कर्म गर्ने निकायले स्थानीयको भावना, स्थानीयको चाहना के छ त्यसलाई पनि गहन रूपमा छलफल गरेर उहाँहरूलाई राखेर स्थानीय रूपमै छलफल गरेर यस्तो हो यसरी बुझाउन सकेर यसका लागि घर गयो जग्गा पनि यस्तो हुन्छ यस्तो छ होइन है भनेर एउटा छलफल गरेर नागरिकसँग समन्वय गरेर गरियो भने यस्ता घटनाहरू घट्दैनन् कि भन्ने मात्रै मेरो विचार हो। हामी कोही नागरिकको उठीवास होस् भन्ने चाहँदैनौँ, विकास पनि नहोस् भन्ने चाहँदैनौँ, विकास होस्। त्यसका लागि नागरिकसँग, जनतासँग, स्थानीय निकायका व्यक्तिहरूसँग छलफल गरेर परामर्शसहित यो कर्म हुने हो भने यस्ता दुःखद घटनाहरू नघट्न सक्छ। त्यसकारण यो म्यासेज सबैतिर प्रवाह गरौँ। आज भएको यो घटनाको खबर मैले हजुरहरूलाई सम्प्रेषण गरेँ। नमस्कार।